साथीहरू, सानवी इनर्जी लिमिटेड कम्पनीको आइपिओ डिम्याट एकाउन्टमा आइसकेको छ र धेरै साथीहरूले सानवी इनर्जी लिमिटेड कम्पनीको आइपिओ नेप्सेमा कहिले सूचीकृत हुन्छ, यस कम्पनीको आइपिओको कारोबार कहिलेदेखि हुन्छ र यो कम्पनीको आइपिओबाट कतिसम्म नाफा कमाउन सकिन्छ भनेर सोध्नु भएको थियो। त्यसैले आजको यो भिडियोमा रहेर मैले यी सबै प्रश्नहरूको उत्तर दिनेछु। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। सानवी इनर्जी लिमिटेड कम्पनीले दोस्रो चरणमा सर्वसाधारण जनताको लागि खुलाएको आइपिओको जेठ 26 गते बाँडफाँड भएको थियो। त्यसैगरी बाँडफाँड भएको 23 दिन पश्चात असार 18 गते नै सानवी इनर्जी लिमिटेड कम्पनीको आइपिओ सेयर धनीहरूको डिम्याट खातामा आइसकेको थियो। अब मैले हजुरहरूलाई यस कम्पनीको आइपिओ नेप्सेमा कहिलेसम्ममा सूचीकृत हुन्छ र यस कम्पनीको आइपिओको कारोबार कहिलेबाट हुन्छ भनेर जानकारी दिनेछु। यस कम्पनीको आइपिओ भने यही असार महिनाको चौथो हप्ताभित्रमा नै सूचीकृत हुने उच्च सम्भावना रहेको छ र सूचीकृत भएको भोलि अथवा पर्सिको कारोबार दिनदेखि नै यस कम्पनीको आइपिओको दोस्रो बजारमा कारोबार हुनेछ। हजुरहरूको एकदम ठुलो जिज्ञासा भनेको यस कम्पनीको आइपिओबाट कतिसम्म नाफा कमाउन सकिन्छ भन्ने रहेको छ। यसको बारेमा पनि बुझौँ है त। यस कम्पनीको आइपिओलाई हजुरहरूले सर्ट टर्ममा नै उपयुक्त समयमा बेच्नुहुन्छ भने 8,000 रुपैयाँसम्म नाफा कमाउन सक्नुहुन्छ। त्यसैले हजुरहरू जो जोलाई यस कम्पनीको आइपिओ परेको छ, हजुरहरू भाग्यमानी लगानीकर्ताहरूमध्ये पर्नुहुन्छ र यस कम्पनीको आइपिओलाई सही समयमा नै बेचेर राम्रो नाफा कमाउनुहोला भनेर शुभकामना दिन चाहन्छु। आशा छ यो भिडियो हेरेर हजुरहरूले सानवी इनर्जी लिमिटेड कम्पनीको आइपिओ नेप्सेमा कहिले सूचीकृत हुन्छ, यस कम्पनीको आइपिओको कारोबार कहिलेदेखि हुन्छ र यो कम्पनीको आइपिओबाट कतिसम्म नाफा कमाउन सकिन्छ भनेर जानकारी पाउनुभयो। भिडियो उपयोगी लाग्यो भने भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को समय नयाँ जानकारी र अपडेटसहित भेटौँला। धन्यवाद।